गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को लागि प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमले निजी क्षेत्रमा उत्साहको वातावरण सिर्जना गरेको उद्योगी व्यवसायीको प्रतिक्रिया छ। उनीहरूले सरकारको नीति तथा कार्यक्रमले आर्थिक सुधार, पूर्वाधार विकास र रोजगारी सिर्जना लगायतलाई प्रमुख प्राथमिकता दिएको बताएका छन्। ऊर्जा, पर्यटन र सूचना प्रविधि क्षेत्रमा ठूलो लगानी भित्र्याउने र दायरालाई समेत फराकिलो बनाउने सरकारले रणनीति अपनाएको छ। सरकारले निजी क्षेत्रको मनोबल उकास्ने गरी र वर्तमान अर्थतन्त्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी नीति तथा कार्यक्रम आएको व्यवसायीहरू बताउँछन्। अहिलेको नीति तथा कार्यक्रम विगतको भन्दा राम्रो रहेको र वर्तमान समस्याहरूलाई सरकारले समाधान गर्न अग्रसरता देखाएको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्राले बताउनुभयो। उहाँ वर्तमान सरकारले संवेदनशील तरिकाले नीति तथा कार्यक्रम ल्याएकाले यसको कार्यान्वयनमा शंका गर्नुपर्ने आवश्यकता नभएको बताउनुहुन्छ। अहिलेको नीति तथा कार्यक्रमले धेरैजसो समस्यालाई समेटेकाले बजेटमा पनि समावेश गरी त्यसको कार्यान्वयनमा ध्यान दिनुपर्नेमा उहाँको जोड रहेको छ। अर्थतन्त्र सुस्ताउनुको पछाडि सबैभन्दा ठूलो कारण रियल इस्टेट व्यवसायमा देखिएको समस्या रहेको उहाँको ठम्याइ छ। उहाँले रियल इस्टेट व्यवसाय सुस्ताउँदा अन्य व्यापारलाई पनि असर पुर्याएकाले यसलाई चलायमान बनाउनु नै सरकारको पहिलो प्राथमिकता हुनुपर्ने उहाँले बताउनुभयो।
आज हाम्रो अर्थतन्त्र सुस्ताउनुको पछाडि सबभन्दा ठुलो कारण सबैले बुझेको छ, त्यो भनेको रियल इस्टेट व्यवसायमा जुन किसिमको समस्या देखा पर्यो त्यसले गर्दाखेरि समग्र व्यवसाय उद्योगमा नै समस्या आयो, हैन। रोटेसन भएन, चलायमान भएन। जो मान्छेलाई घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ, उनीहरूले किनेका छैनन्, हैन। त्यसले गर्दाखेरि यो व्यापार ठप्प हुँदाखेरि अरू धेरै व्यापारलाई यसले असर पार्यो, उद्योगलाई असर पार्यो। त्यसले गर्दाखेरि यो व्यवसायलाई चलायमान गर्नुपर्छ भन्ने कुरा सरकारले सबभन्दा पहिला एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ र यो व्यवसायलाई चलायमान गर्न धेरै समस्याहरू छन्। त्यस विषयमा हामीले धेरै भनिसकेका, राष्ट्र ब्याङ्कको समस्या छ, अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग पनि समन्वय गरेर ती समस्याहरू समाधान गर्ने बाटोमा लाग्नुपर्नेछ।
सरकारको नीति तथा कार्यक्रमले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानलाई पनि आशावादी तुल्याएको छ। नीति तथा कार्यक्रमले ऊर्जा विकास मार्गचित्र 2081लाई संस्थागत नीति बनाउने गरी अगाडि बढेकाले इप्पान उत्साहित भएको हो। नीति तथा कार्यक्रममा समावेश भएका कुरालाई कार्यान्वयन गर्न सके ऊर्जा क्षेत्रको विकासलाई अगाडि बढाउन सकिने इप्पानका महासचिव बलराम खतिवड़ाले बताउनुहुन्छ। नीति बनाउने कुरामा सरकारले इप्पानसँग राय सुझावहरू लिइराखेको र आफूहरूका कुराहरूलाई पनि समेटिएकाले हौसला बढाएको उहाँले बताउनुभयो।
आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीलाई पनि सरकारले चाहिँ सरकारप्रति केही चाहिँ आशा जागेको छ। यस वर्ष यो सेक्टरमा चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ र सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको चाहिँ विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई छ। र यसलाई नीति तथा कार्यक्रमले चाहिँ अब यो ऊर्जा विकास मार्गचित्र 2081लाई चाहिँ यसलाई संस्थागत नीति बनाउने किसिमले चाहिँ अगाडि बढाउने भनेर चाहिँ प्रस्तुत गरेको छ। त्यसमा हामी धेरै आशावादी छौँ।
सुस्ताएको अर्थतन्त्रलाई उकास्न र निजी क्षेत्रलाई समेत हौसला बढाउन सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा लिइए पनि त्यसलाई बजेटमा समावेश गरिनु महत्त्वपूर्ण विषय हो। बैंकमा पैसा थुप्रिँदा समेत व्यवसायीहरूले लगानी गर्न आनाकानी गरेको अवस्थामा सरकारले नीति तथा कार्यक्रममा समावेश भएका विषयवस्तुलाई बजेटमा समावेश गरी कार्यान्वयन गर्नुपर्ने अबको आवश्यकता हो। यसले सरकारप्रतिको व्यवसायीको विश्वासलाई बढाउने मात्र होइन, मुलुकको अर्थतन्त्र उकास्न समेत मद्दत पुर्याउँछ।